नेपाल प्रिमियर लिग एनपिएलको अक्सनमा लुम्बिनी लायन्स सबैभन्दा भाग्यमानी साबित भएको थियो। उसले ग्रेड एका 3 जना खेलाडीलाई लक्की ड्र मार्फत आफ्नो टिममा भित्र्याएको थियो। तर अक्सनमा भाग्यमानी देखिएको लुम्बिनी एनपिएलको पहिलो संस्करणमा सबैभन्दा पहिला उपाधि दावेदारीबाट बाहिरिने टिम बनेको छ। बुधबार काठमाडौँ गोर्खासँग हारेसँगै लुम्बिनीको प्लेअफमा पुग्ने सम्भावना सकिएको हो। 6 खेल खेल्दा उसले एक खेल मात्र जित्न सक्यो। 5 खेल गुमाएको लुम्बिनीसँग जम्मा 2 अङ्क छ, जसका कारण अन्तिम खेल खेल्नु अघि नै उपाधि होडबाट बाहिरिएको छ। आजको खेलमा लुम्बिनीले 104 रनको सामान्य लक्ष्य पनि पछ्याउन सकेन। काठमाडौँले पहिले ब्याटिङ गर्दै 103 रन मात्र जोडेको थियो। काठमाडौँका लागि भीम सार्कीले 31, डान बेथवाइटले 21 र प्रतीक श्रेष्ठले 20 रन बनाउनु बाहेक अन्य ब्याट्सम्यानले गतिलो प्रदर्शन गर्न सकेनन्। काठमाडौँलाई सस्तैमै समेट्न लुम्बिनीका बलरले कसिलो बलिङ गरे। लुम्बिनीका सादउइन जाफरले 3, रेमन साइमन र अभिषेक गौतमले समान 2-2 विकेट लिँदा सूर्य तामाङ र विवेक यादवले 1-1 विकेट लिए। काठमाडौँलाई सस्तैमा समेटे पनि लुम्बिनीको ब्याटिङ चल्न सकेन। लुम्बिनीका लागि सन्दीप जोराले सर्वाधिक 26 रन बनाए। कप्तान रोहित पौडेलसहित अन्य ब्याट्सम्यान सस्तैमा आउट भए, जसका कारण लुम्बिनीले सामान्य लक्ष्य पनि भेटाउन सकेन र उपाधि होडबाटै बाहिरिन पुग्यो। त्यसो त लुम्बिनी कागजमा सन्तुलित र बलियो नै देखिन्थ्यो। नेपाली राष्ट्रिय टोलीका कप्तान समेत रहेका लुम्बिनीका कप्तान रोहित पौडेल आफैमा उत्कृष्ट नेपाली क्रिकेटर हुन्। रोहितलाई मार्की खेलाडीको रूपमा पाएको लुम्बिनीले अक्सनबाट ए ग्रेडका सन्दीप जोरा, विवेक यादव र सूर्य तामाङलाई लिएको थियो। सन्दीप र विवेक विशेष गरी टी20का लागि चिनिन्छन्। सन्दीप मिडिल अर्डर ब्याटर र विवेक फिनिसरसँगै तीव्र गतिका बलर हुन्। सूर्य घरेलु क्रिकेटमा उत्कृष्ट प्रदर्शन गर्दै आइराखेका बायाँ हाते स्पिनर हुन्। त्यसैगरी विकेटकिपर ब्याटर अर्जुन साउददेखि नेपाल ए टोलीबाट खेलेका आशुतोष घिरैया, उमेर समूहबाट खेलेका तिलक भण्डारी, दुर्गेश गुप्ता र घरेलु क्रिकेट खेलिरहेका विकास आग्री, अभिषेक गौतम र दिनेश अधिकारी लुम्बिनीमा छन्। लुम्बिनीले आइपिएल विजेता अस्ट्रेलियाका अलराउन्डर बेन कटिङदेखि भारतलाई उमेर समूहको विश्वकप क्रिकेट जिताएका उन्मुक्त चन्दसम्मलाई टिममा अनुबन्ध गरेको छ। कटिङ र चन्दसहित क्यानाडाका सादउइन जाफर, इङ्ल्यान्डका विकेटकिपर ब्याटर टम मोर्स र वेस्ट इन्डिजका रामन सिमन्स पनि लुम्बिनीमा छन्। सन् 2016मा हैदराबादले इन्डियन प्रिमियर लिग आइपिएल जित्दा अस्ट्रेलियाका कटिङ महत्त्वपूर्ण सदस्य थिए। उनले सन् 2013देखि 2017सम्म अस्ट्रेलियाको राष्ट्रिय टोलीबाट पनि खेलेका छन्। त्यसयता विश्वका विभिन्न लिग खेल्दै आएका छन्। कटिङले आइपिएलसहित देशका चर्चित 8भन्दा बढी लिग खेलिसकेका छन्। यसरी हेर्दा टिम बलियो देखिए पनि मैदानमा प्रदर्शन भने सोही अनुसार रहन सकेन। अक्सनमा भाग्यमानी लुम्बिनी खेलमा अभागी साबित भयो। पहिलो खेलमा 191 रन बनाएर पनि त्यसलाई जोगाउन सकेन। विराटनगर विरुद्ध पहिले ब्याटिङ गर्दै लुम्बिनीले निर्धारित 20 ओभरमा 7 विकेटको क्षतिमा 191 रनको ठूलो लक्ष्य दिएको थियो। तर लुम्बिनीका बलरले कमजोर प्रदर्शन गर्दा उक्त लक्ष्य विराटनगरले 8 विकेट गुमाएर पूरा गरिदियो। लिगमा सुखद सुरुवात गर्न नसकेको लुम्बिनीले त्यसपछि पनि सुखद नतिजा निकाल्न सकेन। दोस्रो खेलमा लुम्बिनी पोखरासँग पराजित हुन पुग्यो। लुम्बिनीले दिएको 171 रनको लक्ष्य पोखराले बिना कुनै क्षति पूरा गरिदियो। पोखरा सामु लुम्बिनीका बलर निरीह देखिए। तेस्रो खेलमा लुम्बिनीलाई सुदूरपश्चिम रोयल्सले शिकार बनायो। सुदूरपश्चिमले दिएको 188 रनको लक्ष्य पछ्याएको लुम्बिनी 142 रनमै समेटियो। चौथो खेलमा पनि अभागी साबित हुँदै जनकपुर बोल्टसँग 1 रनले पराजित हुन पुग्यो। जनकपुरले दिएको 137 रनको लक्ष्य पछ्याउँदा लुम्बिनी 135 रनमै समेटिन पुग्यो। लगातार 4 खेल हारेपछिको पाँचौं खेलमा भने लुम्बिनीले पहिलो जितको स्वाद चाख्यो। उक्त खेलमा लुम्बिनीले चितवन राइनोजलाई शिकार बनायो। पहिले ब्याटिङ गरेर लुम्बिनीले 176 रन जोडेको थियो भने चितवनलाई 134 रनमै रोक्न सफल भयो। तर यो जितको यात्राले छैटौं खेलमा निरन्तरता पाउन सकेन। बुधबार काठमाडौँसँग पराजित भयो र एनपिएलको उपाधि होडबाटै बाहिरियो। लुम्बिनीका कप्तान रोहित पौडेल बाहेक अन्य खेलाडीहरूले आफूलाई प्रमाणित गर्न सकेनन्। नेपाली मात्रै होइन, विदेशी खेलाडीहरूले पनि अपेक्षा गरे अनुसार प्रदर्शन गर्न नसक्दा लुम्बिनीको एनपिएल यात्रा सम्झन लायक हुन सकेन। बुधबारसम्म एनपिएलको अङ्क तालिकाको शीर्ष स्थानमा सुदूरपश्चिम छ। 5 खेलबाट 8 अङ्कसहित सुदूरपश्चिम पहिलो नम्बरमा हुँदा समान खेल र समान अङ्क रहेको जनकपुर दोस्रो स्थानमा छ। त्यसैगरी समान 5-5 खेलबाट 6-6 अङ्क बटुलेका चितवन र कर्णाली तेस्रो र चौथो स्थानमा हुँदा काठमाडौँ पाँचौँमा छ भने लुम्बिनी छैटौँ स्थानमा छ। यद्यपि लुम्बिनीले 6 खेल खेलिसकेको छ। समान 4-4 खेल खेलेर 2-2 अङ्क जोडेका पोखरा सातौँ र विराटनगर आठौँ स्थानमा छन्।